सम्पूर्णलाई नमस्कार। म दीपराज रेग्मी, माध्यमिक तह स्थायी शिक्षक, श्री देवचुली मावि रजहर। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ Math Learning with Deep Sir YouTube channel. यो च्यानल मार्फत तपाईहरूले शिक्षक सेवा आयोगको दोस्रो पत्रसँग सम्बन्धित गणित विषयको विभिन्न प्रश्न उत्तरका भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूलाई कस्तो लाग्छ यी भिडियोहरू? यदि मनपर्छ भने लाइक, कमेन्ट र सेयर गर्नको लागि मैले अनुरोध गर्दछु। साथै Math Learning with Deep Sir YouTube च्यानललाई सब्सक्राइब गर्नुहोला र युट्युब च्यानलको लिङ्क चाहिँ आफ्नो साथीहरू समक्ष सेयर गर्नको लागि मैले विशेष अनुरोध गर्दै आजको यो भिडियो ढिला नगरिकन यहाँहरू समक्ष मैले प्रस्तुत गर्न चाहन्छु। आजको यो एपिसोडको भिडियो अल्जेब्रासँग सम्बन्धित छ। यहाँहरूलाई मैले क्वेसन पढेर सुनाउन चाहेँ। प्राथमिक तहमा दुई पदीय अभिव्यञ्जकको एक पदीय अभिव्यञ्जकसँग गुणन गर्न शिक्षण गर्न आवश्यक क्रियाकलाप उल्लेख गर्नुहोस् भनेको छु। दुई पदीय अभिव्यञ्जकको एक पदीय अभिव्यञ्जकसँग गुणन गर्न, दुई पदीय अभिव्यञ्जक छ र त्यो र एक पदीय अभिव्यञ्जकको गुणन गर्न आवश्यक पर्ने जुन क्रियाकलाप छ त्यो क्रियाकलापहरू उल्लेख गर्नुहोस् भन्ने कुरा छ। यो टिचिङ टेक्निकसँग सम्बन्धित छ। यहाँले राम्रोसँग हेर्नुहोला, सम्पूर्ण भिडियो सुरुदेखि अन्त्यसम्म स्किप नगरी हेर्नुहोला। तपाईँहरूका कतिपय भिडियोहरू यिनीहरूको अघिल्लो भिडियोसँग लिङ्क जोडेको हुन्छ, त्यही भएर सबै भिडियोहरू क्रमैसँग हेर्दै जानको लागि मैले अनुरोध गर्छु। बिचबाट मात्रै हेरेर मूल्याङ्कन नगर्नुहोला भन्न चाहेँ। क्रियाकलाप एकमा यहाँहरूलाई मैले लेखेको कुरा यहाँ जानकारी गराउँछु। विद्यार्थीलाई कक्षाका सङ्ख्या अनुसार विभिन्न समूहमा विभाजन गरी विभिन्न किसिमका आयतहरू निर्माण गरी कक्षामा प्रदर्शन गर्दै निम्न कुराहरूमा छलफल गराउने भनेको छु। विभिन्न किसिमका आयतहरू यहाँले निर्माण गर्न सक्नुहुनेछ। मैले इक्जाम्पललाई एउटा यहाँ आयत यहाँ राखेको छु। तपाईँहरूले क्लास एक्टिभिटीमा थुप्रै गर्न सक्नुहुनेछ। तपाईँले लेख्ने इक्जामको एक्टिभिटीमा पनि थुप्रै लेख्न सक्नुहुनेछ। अहिले यहाँ टाइमलाई मैले ख्याल गरेर छोटो समयमा भ्याउन खोजिराखेको छु। प्रश्न नम्बर एकमा दिएको चित्रमा क्षेत्रफल कसरी निकाल्ने छलफल गराउने। पहिला यो चित्र बोर्डमा डिस्प्ले गर्नु पर्यो। यहाँहरूले एबिसिडी ठुलो आयत छ, बिचमा यसलाई यो लाइनले दुई भागमा विभाजन गरिदिएको छ। हामीले एक पदीय अभिव्यञ्जक र दुई पदीय अभिव्यञ्जकको गुणन गर्नुपर्ने भएको हुनाले मैले ठुलो आयत यहाँनिर लिन खोजेको छु। त्यसअनुसार मैले बिचको भागलाई नाम राखेको छैन। एबिसिडी आयतको क्षेत्रफल कसरी निकाल्ने भनेर विद्यार्थी बाबु नानीहरूलाई हामीले क्वेसन गर्ने, उनीहरूमा जिज्ञासा हुन्छ, साथीहरूसँग खसाखुसु गर्छन्, ग्रुपमा सोध्छन्, उसले उसलाई सोध्छ, उसले उसलाई सोध्छ, अनि त्यसपछि छटपटिँदा उनीहरूले जान्दै जानेनन् भने टिचरसँग सहयोग लिन्छन्। यसरी सिकाइ त्यहाँबाट सुरु हुन्छ। सुरुमा हामीले आयतको क्षेत्रफल कसरी निकाल्ने भन्ने प्रश्न गर्ने, त्यो प्रश्नमा छलफल गराउने भन्ने क्रियाकलाप एकको सुरुको प्रश्न छ। त्यस्तै गरेर छलफल पश्चात क्षेत्रफल निकाल्न पनि दोस्रोमा जब हामीले छलफल गराउँछौँ विद्यार्थीहरूमा केही कन्सेप्ट डेभलप हुन्छ। त्यसपछि उनीहरूलाई हामीले क्षेत्रफल निकाल्नको लागि उत्प्रेरित गर्ने, यो दुई नम्बर रहेको छ। तिन नम्बरमा विद्यार्थीले क्षेत्रफल निकाल्न सक्यो या सकेनन् भनी सकेनन् वा कसरी निकाले कक्षामा प्रस्तुत गर्न लगाउने भनेको छ। विद्यार्थीहरूले क्षेत्रफल निकाल्न हामीले लगाइयो, उनीहरूले सके या सकेनन् या निकाले भने कसरी निकाले, त्यो ग्रुपका विद्यार्थीहरूलाई अगाडि आएर प्रेजेन्टेसन गर्न लगाउने। त्यो विद्यार्थीले मैले यो रेक्टेङ्गलको यो लम्बाइ यति, यो चौडाइ यति र यसरी यो मल्टिप्लाई गर्दा यसको क्षेत्रफल यसरी निकाल्ने भनेर उसले भन्यो या ग्रुपले हामीले यसरी गऱ्यौँ भनेर उनीहरूले प्रेजेन्टेसन गरेर भन्न सक्यो भने बल्ल यिनीहरूसँग कन्सेप्ट रहेछ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। र त्यसरी भन्ने विद्यार्थी या समूहलाई हामीले पुरस्कृत गर्नुपर्ने हुन्छ, स्याबास भनेर वा तालीद्वारा पनि उहाँहरू विद्यार्थी बाबु नानीहरूलाई प्रोत्साहन गर्नुपर्ने हुन्छ। त्यो पनि यहाँ तपाईँले उल्लेख गर्नुहोला। मैले छोटो गर्नलाई गरेको सबै कुरा लेखेको छैन। त्यस्तै गरेर चार नम्बरमा अन्त्यमा क्षेत्रफल निकाल्ने के गर्नुपर्छ भनेर हामीले सोध्ने। त्यसपछि गएर अब यहाँ मैले थोरै तपाईँहरूलाई पनि कतिपय म्याथमेटिक्स पढ्नु भएको छैन होला, उहाँहरूलाई कन्सेप्टको केही कुराहरू खाँचो रहन सक्छ भनेर थोरै यहाँ प्रोसेस लान खोजेको छु। राम्रोसँग ध्यान दिएर हेर्नुहोला जो म्याथमेटिक्स पढ्नु भएको छैन। आयत एबिसिडीमा आयतको लम्बाइ भनेको यहाँदेखि यहाँसम्म यक्स छ, यहाँदेखि यहाँसम्म वाइ छ। जम्मा टोटल एडीको लम्बाइ भनेको के भयो भन्दा यक्स प्लस वाइ भयो। टोटल लम्बाइ हाम्रो कति छ? यक्स प्लस वाइ भयो। त्यो भएर यहाँ लेखेको छु मैले आयत एबिसिडीमा एडीको लम्बाइ, एडी भनेको पुरा लम्बाइ हो, यक्स प्लस वाइ छ र यसको चौडाइ के छ? यक्स छ। यो तिनटै बराबर हुन्छ। यहाँनिर हामी ठुलो आयत हेरिरहेका छौँ।
ठुलो आयतको लम्बाइ एक्स प्लस why, चौडाइ बी भनेको यक्स, यसको चौडाइ भनेको एबी, जसलाई बीले हामी सङ्केत गर्छौँ, त्यो भनेको यक्स भयो। अब तसर्थ आयत एबिसिडीको क्षेत्रफल ए बराबर हामीसँग फर्मुला छ L multiple B, L multiple B विद्यार्थी बाबु नानी अलरेडी जानिसकेका हुन्छन् त्यसको क्षेत्रफलको लागि। र त्यसलाई यहाँलाई अझै लेख्न मन लाग्यो भने आयतको क्षेत्रफलको प्रयोग गर्ने भने एक स्टेप अगाडि चाहिँ क्षेत्रफलको फर्मुलासँग पनि हामीले परिचित गराउन सकिन्छ। यसलाई लामो बनाउनको लागि म त्यहाँ गइनँ। अब यहाँहरूले लम्बाइ भनेको यहाँ यक्स प्लस why छ, लम्बाइको ठाउँ यक्स प्लस why राख्न सक्नुहुनेछ। त्यस्तै गरेर चौडाइको ठाउँ यहाँ यक्स राख्न सक्नुहुनेछ। अब यो दुईवटा पदहरू यहाँ छ, यहाँ एउटा छ, यो दुई पदीय भयो, यो एक पदीय भयो। अब दुई पदीयलाई एक पदीयले हामीले गुणन गर्ने हो। अब हामीले यक्सले यक्सलाई, यक्सले वाइलाई यताबाट गर्न सक्छौँ, यताबाट यक्सले यक्सलाई, वाइले यक्सलाई पनि खोल्न सकिन्छ, बोथ खोल्न सकिन्छ। हामीलाई क्वेसनले के भनेको छ भन्दा दुई पदीय अभिव्यञ्जक र एक पदीय, यो यक्स प्लस why दुई पदको भयो, यक्स एउटा वाइ एउटा दुई पद छ, अनि यो यक्स के भयो एक पदको हो। अब यसले यसलाई मल्टिप्लाई कसरी गर्ने भन्दा x x multiple x plus के भयो why multiple x भयो। अब यसको क्षेत्रफलको एकाइ वर्ग एकाइ भएको हुनाले यहाँ वर्ग एकाइ हुन्छ, मैले माथि एकाइ लेखेको छैन, यसलाई तपाईँले ख्याल गर्नुहोला। Equal to x x x square plus x y के भयो त यक्स why, यति वर्ग एकाइ यसको क्षेत्रफल आयो, यसको क्षेत्रफल आयो। यो रह्यो क्रियाकलाप फर्स्टमा। अब क्रियाकलाप सेकेन्डमा विद्यार्थीहरूको प्रत्येक समूहमा निम्नअनुसार आयतको चित्र भएको प्रश्न। अब यति बुझिसकेपछि विद्यार्थी बाबु नानीहरूले यस्ता खालको आयतको चित्र अरू पनि गर्न सक्छ। अब कति गर्न सक्छन् अरू हामीले त्यसलाई प्र्याक्टिस गराउने हो, विद्यार्थीलाई दिने हो, अनि नजाने सिकाउँदै जाने हो। त्यस अन्तर्गत क्रियाकलाप 2 रहेको छ। विद्यार्थीको प्रत्येक समूहमा निम्नअनुसार आयतको चित्र भएको प्रश्न कार्डको निर्माण गरी समूहमा वितरण गरी समाधान गर्न लगाउने। चित्र नम्बर कमा यहाँ एउटा लामो रेक्टेङ्गल छ, आयत छ, जसको एउटा पार्ट्स यक्स छ, अर्को पार्ट्स why छ। लम्बाइको टोटल लम्बाइ यक्स प्लस ए हुन्छ, यसको यक्स छ, यही इक्जाम्पलसँग मिलेको छ। अब यसमा पनि एउटा लामो आयत छ, त्यसमा चौडाइ बी छ, यो माथिको हाफ चौडाइ ए छ, तलको सी छ, यसको टोटल लम्बाइ ए प्लस सी नै हुन्छ, B multiple A plus C यसको एरिया। यसमा यो दुईवटा आयत छ, माथिको आयतको एरिया हामीले एक्स why र यसको तलको एरिया पनि एक्स why त हुन्छ, तर हामीले दुई पदे र एक पदेको गराउने भएको हुनाले हामीले यसको टोटल चौडाइ टु एक्स र हामीले यसको why अथवा यसलाई हामीले एउटा यक्स एउटा why मानेर गर्न सक्छौँ, एक एक पदेको हुन गएछ। यहाँनिर why लम्बाइ भयो, चौडाइ कति भयो भन्दा यक्स प्लस why भयो अथवा यक्स प्लस फोर राख्न सकिन्छ। यसलाई यहाँनिर मिलाउनको लागि यसलाई यक्स प्लस फोर युनिट राख्न सकिन्छ। Y multiple x plus four भयो योसँग मिलाउनको लागि। त्यस्तै गरेर अब यसमा यहाँदेखि यहाँसम्म एम छ, यो कति छ टू छ, टोटल लम्बाइ एम प्लस टू भयो, यसको चौडाइ कति छ एम छ, यहाँ यसको क्षेत्रफल M multiple M plus two हुन्छ। यसरी विद्यार्थी बाबु नानीहरूले सबै गर्न सक्यो भने अब यो यिनीहरूले दुई पदीय अभिव्यञ्जक र एक पदीय अभिव्यञ्जकको गुणन गर्न सक्यो भनेर हामी विश्वस्त हुने आधार यहाँनिर देखिन्छ। र क्रियाकलाप 3 अब हामीले यो अन्तिम क्रियाकलाप हो, यहाँ हामी मूल्याङ्कनमा जानुपर्ने हुन्छ। विद्यार्थी बाबु नानीहरूलाई मूल्याङ्कन गर्नको लागि केही प्रश्नहरू दिने, अहिलेसम्मको टिचिङ यो मेथडले विद्यार्थी बाबु नानीहरूलाई कतिको प्रभाव पार्यो, बुझ्यो कि बुझेन भनेर लेखाजोखा गर्नको लागि लास्टको एउटा क्रियाकलाप रहने गर्दछ। त्यसमा विद्यार्थीहरूको निम्नानुसार प्रश्न सोधी मूल्याङ्कन गर्ने भनेर लेखेको छु मैले यहाँ। A bracket B plus C three L bracket two L plus three M अनि five x bracket four x minus five y छ। यसलाई यहाँहरूले खोल्न सक्नुहुनेछ। यो यसलाई खोल्दा A multiple B plus A multiple C हुन्छ, यो भनेको एबी प्लस एसी हुन्छ। त्यस्तै गरी यहाँ three L multiple two L plus three L multiple three M हुन्छ, यो भनेको तिन दुना छ six L square plus nine LM हुन्छ। त्यस्तै गरेर गमा फाइभ एक्सले खोलिदिने, five x multiple four x minus five x multiple four y हुन्छ। यसले खोल्दा पाँच चौको बिस यक्स स्क्वायर माइनस पाँच चौको बिस यक्स why हुन्छ। यसरी यहाँले यसलाई मल्टिप्लाई गरेर सिकाउन सक्नुहुनेछ। यो भयो दुई पदीय अभिव्यञ्जक र एक पदीय अभिव्यञ्जकको घटाउ। यहाँहरूलाई यो भिडियो कस्तो लाग्छ? यहाँहरूले यदि आफूलाई मनपर्छ भने math learning with Deep sir YouTube च्यानललाई सब्सक्राइब गरेर आफ्ना साथीहरू समक्ष यसको लिङ्क पठाइदिनु होला। साथै math learning with Deep sir YouTube च्यानलमा एउटा कमेन्ट र लाइक गरिदिनुको लागि मैले यहाँहरूलाई विशेष अनुरोध गर्दछु र अहिले म बिदा हुन्छु। नमस्कार, धन्यवाद।